मुसिकोट नगरपालिकाका 8वटा वडा पूर्ण संस्थागत प्रसूति घोषणा। दर्शकवृन्द नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। मेरो नाम दीप सञ्चनाल। गुल्मीको मुसिकोट नगरपालिकाको 8वटा वडाहरूलाई पूर्ण संस्थागत प्रसूति सेवायुक्त वडा घोषणा गरिएको छ। पहिलो चरणमा पूर्व संस्थागत प्रसूति सेवायुक्त वडा घोषणाका लागि आवश्यक 4वटा सूचक पूरा गरेका 8वटा वडाहरूलाई पालिकामा आयोजित एक कार्यक्रमका बीच पूरा संस्थागत प्रसूति सेवायुक्त वडा घोषणा गरिएको हो। गत जेठ 18 गतेदेखि 22 गतेसम्म नगरपालिकाभित्रका सम्पूर्ण स्वास्थ्य संस्थाबाट गरिएको सर्वेक्षणबाट आएको तथ्याङ्क बमोजिम वडाहरूलाई पूर्ण संस्थागत प्रसूति सेवायुक्त वडा घोषणा गरिएको मुसिकोट नगरपालिकाका जनस्वास्थ्य निरीक्षक पुष्कर गौतमले जानकारी दिनुभयो। कार्यक्रममा मुसिकोट नगरपालिकाका नगर प्रमुख जीवलाल खरेल जीवनले सम्पूर्ण स्वास्थ्य संस्थामा आबद्ध स्वास्थ्य कर्मीहरूको मेहनतले गर्दा नै यो कार्य सम्भव भएको बताउँदै सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई धन्यवाद दिनुभयो। त्यस्तै नगर उपप्रमुख गङ्गा श्रेष्ठले स्वास्थ्य क्षेत्रमा निकै ठूलो उपलब्धि हासिल गरेको बताउँदै भौगोलिक असहजका बावजुद पनि आफ्नो सेवामा निरन्तर खट्ने स्वास्थ्य कर्मीहरूलाई धन्यवाद व्यक्त गर्नुभयो। मुसिकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चेतनाथ गिरीले विशेष कारणवश वडा नम्बर 2 मा एकजना घरमै सुत्केरी भएको पाइएकोले अहिलेको कार्यक्रममा समेट्न नसकिएको र आउँदो मङ्सिरसम्म सबै वडालाई समेटेर सिङ्गो नगरपालिकालाई नै पूरा संस्थागत प्रसूति सेवायुक्त नगरपालिका घोषणा गर्ने गरी अगाडि बढेको बताउनुभयो। कार्यक्रममा मुसिकोट नगरपालिका वडा नम्बर 9 की वडाध्यक्ष भूमा गुरुङले घोषणा गरेको कार्यक्रमलाई निरन्तरता दिनको लागि सबैले मेहनत गर्नुपर्ने बताउनुभयो। त्यस्तै किशोर किशोरी मैत्री स्वास्थ्य संस्था घोषणाका लागि आवश्यक 45वटा सूचकमध्ये 80% अर्थात् 36वटा सूचक पूरा गरेका 3वटा कुर्गा, गोडागाउँ र आप्सर स्वास्थ्य चौकीहरूलाई किशोर किशोरी मैत्री स्वास्थ्य संस्था घोषणा गरिएको छ। कार्यक्रममा 8वटै वडाका पूर्ण संस्थागत प्रसूति सेवायुक्त वडाका लागि निरन्तर खट्ने वडाध्यक्ष, कार्यपालिका सदस्य, वडाभित्रका स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मी, फोकल पर्सनलाई सम्मान गरिएको छ। सोही कार्यक्रमकै अवसरमा मुसिकोट नगरपालिका वडा नम्बर 1 पौदी अमराईको महिला एकता साना किसान कृषि सहकारी संस्था लिमिटेडका महिलाहरूलाई नौमती बाजाका सामग्रीहरू पनि हस्तान्तरण गरिएको छ।